नमस्कार, के तपाईलाई थाहा छ जसरी 90को दशकमा इन्टरनेटले सूचनाको संसार बदलिदिएको थियो, आज ठिक त्यसै गरी क्रिप्टो करेन्सीले पैसाको संसार बदल्दैछ। सन् 2008को आर्थिक मन्दीको बेला एउटा छद्मनाम सातोशी नाकामोतोले बिटक्वाइनको बिउ रोपेका थिए। आज त्यो बिउ विशाल वृक्ष बनिसकेको छ। आजको यस भिडियो सामग्रीमा हामी चर्चा गर्नेछौँ सन् 2025-26मा कसरी भारत, भुटान र अमेरिका जस्ता देशहरूले क्रिप्टो करेन्सीको क्रान्तिलाई नेतृत्व गरिरहेका छन्। के यो केवल एउटा डिजिटल युग हो कि भविष्यको वास्तविक सम्पत्ति? आउनुहोस् विश्लेषण गरौँ। सजिलो भाषामा भन्नुपर्दा क्रिप्टो करेन्सी कुनै कागजको नोट होइन, यो एक डिजिटल सम्पत्ति हो। यो ब्लकचेन प्रविधिमा चल्छ। यो यस्तो डिजिटल हिसाब किताब हो जहाँ कसैले पनि गडबड गर्न सक्दैन। यसमा कुनै बैंक वा मध्यस्थकर्ताको आवश्यकता पर्दैन। सरल भाषामा भन्दा तपाईँको पैसा तपाईँको नियन्त्रणमा। यसलाई सुरक्षित बनाउन क्रिप्टोग्राफी प्रयोग गरिन्छ, जसले यसलाई संसारकै सबैभन्दा सुरक्षित वित्तीय प्रविधिमध्ये एक बनाउँछ। छिमेकी देश भारतको कुरा गरौँ। सन् 2024-25मा भारतका लागि ऐतिहासिक रह्यो। भारत सरकारले कडा नियम र कर लगाए तापनि त्यहाँको क्रिप्टो लगानीकर्ताहरूको उत्साह घटेको छैन। सन् 2024-25मा भारतमा क्रिप्टो कारोबार 51,000 करोड भारु नाघेको छ, अर्थात् नेपाली 8 खर्ब रुपियाँभन्दा बढी, जबकि नेपालको वार्षिक बजेट 19 खर्बको छ। भारतमा यो कारोबार अघिल्लो वर्षको तुलनामा 41%ले वृद्धि हो। भारतमा क्रिप्टो नाफामा 30% कर र हरेक कारोबारमा 1% टिडिएस लाग्छ। सरकारले मात्रै टिडिएसबाट 5 अर्बभन्दा बढी भारु सङ्कलन गरिसकेको छ भने भारतमा 50,000 भन्दा धेरै युवाहरूले यस क्षेत्रबाट प्रत्यक्ष रोजगारी पाइरहेका छन्। साथै भारतले सन् 2030सम्ममा यस क्षेत्रबाट झन्डै 8 लाखभन्दा धेरै रोजगारी सृजना गर्ने लक्ष्य राखेको छ। अब कुरा गरौँ एउटा यस्तो देशको जसले संसारलाई चकित पारिदिएको छ, त्यो हो भुटान। शान्त र परम्परागत देश मानिने भुटान अहिले डिजिटल पावर हाउस बनिरहेको छ। भुटानी राजाको सोच। भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुकले 10,000 बिटक्वाइन करिब 1 अर्ब डलर अर्थात् नेहरू 1 खर्ब 44 अर्बको सञ्चित घोषणा गरेका छन्। गेलेफू माइन्डफुलनेस सिटी। भारतीय सीमा नजिकै भुटानले एउटा यस्तो सहर बनाउँदैछ जुन प्रविधि र आध्यात्मको सङ्गम हुनेछ। यो एउटा विशेष आर्थिक क्षेत्र हो जहाँ क्रिप्टो र ब्लकचेन व्यवसायलाई विशेष प्राथमिकता दिइनेछ। हरित ऊर्जाको प्रयोग। भुटानसँग प्रचुर जलविद्युत छ। त्यही जलविद्युत प्रयोग गरेर उसले ठूलो स्तरमा बिटक्वाइन माइनिङ गरिरहेको छ। भुटानको सरकारी लगानी निकाय ड्रुक होल्डिङ एन्ड इन्भेस्टमेन्टले सिङ्गापुरको बिटडियर टेक्नोलोजिससँगको साझेदारीमा गेदुवा 100 मेगावाटको डाटा सेन्टर सञ्चालन गरिरहेको छ। यस केन्द्रमा करिब 30,000 माइनिङ मेसिनहरू छन् र यसले देशको बढी भएको जलविद्युत प्रयोग गर्दछ, विशेष गरी मनसुनको समयमा। विस्तार योजना। यो साझेदारीले कुल 600 मेगावाट माइनिङ क्षमता विकास गर्ने लक्ष्य राखेको छ। विस्तारको दोस्रो चरणमा जिग्मेलिङ औद्योगिक पार्कमा 500 मेगावाट विद्युत क्षमता थपिनेछ, जुन सन् 2025को मध्यदेखि अन्त्यसम्ममा वा 26को सुरुमा पूर्ण रूपमा सञ्चालनमा आउने अपेक्षा गरिएको छ। जलविद्युतको प्रचुर क्षमता भएको नेपालका लागि यो एउटा उदाहरणीय पाठ हुन सक्छ। अर्को रोचक तथ्य के छ भने अहिले भुटान जाने कुनै पनि विदेशी पर्यटकले बाइनान्स पे मार्फत होटल र भिजा शुल्क तिर्न सक्छ। भुटानले देखाएको छ कि एउटा सानो देशले पनि कसरी आधुनिक प्रविधिले अँगालेर आर्थिक छलाङ मार्न सक्छ। अमेरिका। क्रिप्टो कारोबारमा अमेरिका अग्रणी छ। अमेरिकाको अर्थतन्त्रमा कुल गार्हस्थ्य उत्पादनमा सन् 2025को प्रतिवेदन अनुसार बिटक्वाइन माइनिङ उद्योगले वार्षिक 4.1 अर्ब डलरभन्दा बढी योगदान पुर्याइरहेको छ। रोजगारीको सिर्जना। यस क्षेत्रले अमेरिकामा देशभर 31,000 भन्दा बढी रोजगारीलाई टेवा पुर्याइरहेको छ। यसमा डाटा सेन्टर सञ्चालन, निर्माण, इलेक्ट्रिकल इन्जिनियरिङ र व्यवस्थापन जस्ता क्षेत्रका प्रत्यक्ष र अप्रत्यक्ष रोजगारीहरू समावेश छन्। यीमध्ये धेरै उच्च दक्षता र राम्रो पारिश्रमिक भएका पदहरू छन्। सन् 2025मा मात्रै विश्वभरका डिजिटल क्षेत्रको बजारमा झन्डै 3.19 ट्रिलियन डलर लगानी भित्रिएको छ। तसर्थ के क्रिप्टो क्रान्ति 2025-26 एउटा क्षणिक पानी फोका हो? तथ्याङ्कले भन्छ अहिले त्यसो भन्नु गलत हुनेछ। भारतले यसलाई नियमन गर्दैछ, भुटानले यसमा आफ्नो राष्ट्रिय भविष्य खोज्दैछ र अमेरिकाले यसलाई संस्थागत बनाउँदैछ। यो प्रविधिमा जोखिम पक्कै छ, बजार अस्थिर छ, नियमहरू परिवर्तन भइरहन्छन्, तर एउटा कुरा पक्का छ, डिजिटल अर्थतन्त्रको यो यात्रा अब रोकिनेवाला छैन। तपाईँलाई के लाग्छ? परिवर्तित विश्वमा प्रविधिले ल्याएको नयाँ अवसर प्रयोग गर्न नेपाल जस्तो कमजोर अर्थतन्त्र भएको देशले भारत, भुटान र अमेरिकाको पच्चा पछ्याउन सक्छ?
आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।